हामी भने चाहिँ ठ्याक्कै धनकुटामा छौँ है। यो लेगुवा घाटदेखि ठिक हामी चाहिँ हिलेतर्फ जाँदैछौँ र विशेष गरेर हाम्रो अगाडिपट्टि देख्न सक्छौँ हाम्रो नगर अध्यक्ष दिनेश दाजु। दाजु नमस्कार,
धन्यवाद छ यहाँलाई।
के छ तपाईँ धरानदेखि भाइटिकाको दिन निस्किनु भएको थियो बिहानै होइन?
हजुर
त्यहाँ साथीहरूको पनि असन्तुष्टि रह्यो भन्ने खालको कुरा छ।
हजुर
मतलब भन्नु खोजेको चाहिँ हामीलाई चाहिँ खबरै भएन भन्ने खालको कुरा, खास यो वास्तविकता के हो यो?
हजुर, यहाँ सम्पूर्णमा नमस्कार। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामी के अरे अब यो भोजपुर जिल्लामा हामी पार्टी गठन गर्न, सङ्गठन गठन गर्न गएको होइनौँ। हामीहरू पार्टी अध्यक्ष चाहिँ आफ्नो गृह जिल्ला खोटाङबाट सुनसरीतर्फ आइरहँदाखेरि हामी सानो कार्यक्रम त्यस्तो केही होइन, हामी सानो भेटघाट कार्यक्रम चाहिँ चखिया भन्ज्याङमा हामी उहाँलाई रिसिभ गर्न पुगेका थियौँ।
हजुर।
त्यस पछाडि हामी आएर भोजपुरमा सानो समिति, यो सम्पर्क समिति बनाएर चन्द्र होटलमा हामीले बनाएर आइरहेको अवस्था छ। यहाँ सम्पूर्ण मेरो आदरणीय दाजु दिदी भाइ बहिनीहरूमा यस्तो चाहिँ उही चाहिँ एउटा चाहिँ नगरको अध्यक्ष भएर चाहिँ उही चाहिँ गयो, हामीलाई के खबर भएन भन्नेमा यहाँ विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तो हामीले खासै के अरे चाहिँ हाम्रो पार्टी निर्माण, सङ्गठन निर्माणको लागि हामी हिँडेका होइनौँ र यहाँ हामी पछि आउँछौँ, पछि जानेछौँ भन्ने कुरो यहाँहरूलाई सबैलाई हामीले हरेक ठाउँमा जानकारी पनि गराइरहेका छौँ। त्यो समयमा बृहत यहाँहरूसँग हामी हातेमालो गरेर चाहिँ जानेछौँ र मै हरेक ठाउँमा तपाईँहरू यो पार्टी निर्माण गर्दाखेरि म पनि धेरै कम्ती गएको छु होला तीमध्येमा। त्यस्तै हो, सबै एकैचोटि अटाउन सकिँदैन। हामी पालो गरी गरी एक को कहिले भ्याउँछ, को कहिले समय मिल्छ भन्ने कुरामा अर्थ राख्छ। त्यस कारणले गर्दा यहाँहरूप्रति मेरो विनम्र अनुरोध छ, हजुरहरूले मन नदुखाउनु होला। अब भोजपुरमा हामी चाहिँ पार्टी चाहिँ विस्तार गर्नको लागि जुन बेला जानेछौँ त्यो बेला हिजो बनाएको चाहिँ हाम्रो समिति छ, उहाँहरूले निर्णय गरे पश्चात हामी जानुपर्छ। यहाँ त्यो बेलामा यहाँ सम्पूर्ण आदरणीय चाहिँ मेरो नगरवासीहरू र जिल्लावासी, भोजपुर जिल्लावासीहरूमा मेरो यो चाहिँ प्रतिबद्धता पनि हो। यहाँहरू सबै मिलेर जसको समय मिल्छ त्यति बेला हामी सबै जाउँला। र पहाडीको जिल्लामा हामी खासै गाउँघरमा हामी सबैलाई थाहा छ, गाउँघरमा हुर्किएको गाउँघरमा सबै बथानै लागेर गयौँ भने हामीले त्यहाँ म्यानेजमेन्ट पनि राम्रो गर्न सकिँदैन। र हामीले आफैले बुझ्नुपर्छ कि हामी गाउँघरमा सहर जस्तो, धरान जस्तो, विराटनगर, काँकडीभित्ता, एबिसी ठाउँ जस्तो हुँदैन। गाउँमा सबै कुरो म्यानेज गर्नको लागि मुस्किल पर्छ। यहाँहरूलाई सर्वविदितै भएको कुरा हो। त्यस कारणले गर्दा तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, यहाँहरूले मनमुटाव नगरिदिनु होला, हजुरहरूको नरिसाउनु होला। समय त्यस्तै हो, कोही बेला अचानक प्लानिङको साथ हामी हिँडेको होइनौँ, अचानक परेको कारणले गर्दाखेरि यहाँ सम्पूर्ण नगरवासी र हाम्रो चाहिँ श्रम संस्कृति पार्टीलाई मन पराउने हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूलाई मेरो धेरै धेरै अनुरोध छ, यहाँहरू नरिसाउनु होला। फेरि आउने हाम्रो जहिले सेडल तयार हुन्छ त्यस पछाडि हामी सँगै जाउँला, या म नै जानु भन्ने छ तपाईँहरू गएर पनि कामलाई सफल बनाएर आउनुहुन्छ। र जसले जुन ठाउँमा जानको लागि समय भ्याइन्छ त्यो समय त्यो व्यक्ति जानुपर्छ र अरूले दुःख नगर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ यहाँहरूप्रति।
हुन त अब सबै ठाउँ अब तपाईँ नै पुग्नुहुन्न होइन, हामी सबै मिलेर नै जाने हो, पालो पालो जानुपर्ने हुन्छ, धेरै ठाउँ जानुपर्ने छ होइन।
हजुर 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 हजुर
आज अब हामी भोजपुर गयौँ होइन, भोलि खोटाङ जानुपर्ने होला अथवा कहाँ कहाँ जानुपर्ने होला होइन, सबै जानुपर्ने छ, पालो पालो जानुपर्ने छ होइन।
हजुर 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 हजुर
तर तपाईँ अब एउटा नेतृत्व पङ्क्ति भएको हुनाले गर्दाखेरि सामान्य हिसाबमा यस्तो त आउँछ नि होइन र, यसलाई त तपाईँले मिलाएर लाने जिम्मेवारी दायित्व पनि हो।
हजुर आउँछ। हजुर, यसो अनर्थले हजुर हो, म यसमा अवश्य हजुरको एकदम राम्रो कुरा हो, मैले मिलाउनुपर्छ, हामी मिल्नुपर्छ। यहाँहरू सम्पूर्ण नगरवासी, सम्पूर्ण चाहिँ हाम्रो चाहिँ श्रम संस्कृति पार्टीलाई मन पराएर हामीलाई साथ दिने श्रमदाता सबै हामी मिलेर जानुपर्छ। मैले मात्रै यो चाहिँ नगर हाँक्छु या मैले मात्रै यो एक्लैले यो देश हाँक्छु भनेर सम्भव हुँदैन। हरेक कुरो नङ्ग्रा र मासुको जति सम्बन्ध छ तपाईँ हामीमा त्यतिको सम्बन्ध हिजो थियो, आज छ र भोलि पनि हाम्रो त्यही सम्बन्धले यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो देश बनाउँदाखेरि यो श्रम संस्कृति पार्टीमा सबैभन्दा कान्छो पार्टी र यही पार्टीको चाहिँ श्रमदाताहरूले मात्रै यो देश बनाउने जिम्मा लिएको होइन, हामी समग्र नेपालीको जिम्मेवारी छ र समग्र नेपाली सबैजनाले आफूमा परेको उठाउने भार आफूबाट उठेर हामी एक सूत्रमा बाँधिएर हिजो थियौँ हामी दल विभिन्न दियो, तपाईँ यो दल, तपाईँ यो दल, म यो दल, तपाईँ त्यो पार्टी, तपाईँ त्यो जाति भनेर हामीमा लडिराख्यौँ। हामी चाहिँ एउटा चाहिँ त्यस्तो खालको एउटा चाहिँ स्थिति बनाइराखियो। अब त्यस्तो नबनियोस्, श्रम संस्कृति पार्टीले त्यस्तो कुरो बनाउँदैनन् र यहाँहरू निस्ढुक्क भएर हामीसँग हातेमालो गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु।
अब तपाईँ नगरको अभिभावक भइसकेपछि त असन्तुष्टि त राख्छन् नि होइन?
हजुर सर,
यसलाई तपाईँले स्वाभाविक लिनुहुन्छ नि होइन?
स्वाभाविक लिएको छु, स्वाभाविक लिनु पनि पर्छ।
एउटा भइसकेपछि गाली ताली आउँछ नि होइन?
घरमा हजुर अभिभावक भएर छोराछोरी कोही कोही बेला मिल्दैनन्, हजुर आउँछ, त्यसमा ठुलो कुरा भएन। तपाईँहरूको सबै गाली चाहिँ पनि आउनुपर्छ, मलाई चाहिँ ताली पनि आउनुपर्छ, यसमा मैले कुनै अनर्थ लिँदिनँ। तपाईँहरूको सल्लाह सुझावकै, सम्पूर्ण नगरवासीको सल्लाह सुझावकै सिरोपर गरेर म अगाडि बढ्नेछु।
अवश्य तपाईँले कुरा प्रश्न राखिसक्नु भएको छ होइन? हिजो हामी ठ्याक्कै टेम्के मयौँ गाउँपालिकाको
हजुर
के भन्ने ठाउँ चखेवा भन्ज्याङमा पुग्यौँ मेयर साहबलाई लिनको लागि।
चखिया भन्ज्याङ।
त्यहाँ उहाँहरूलाई हामीले भेट्यौँ होइन।
हजुर हजुर
त्यस पछाडि हाम्रो कार्यक्रमहरू बेलुका रातिसम्म भयो होइन।
हजुर
कस्तो रह्यो समग्रमा हाम्रो कार्यक्रमहरू?
हजुर अब एकदम त्यस्तो भव्य सभ्य भयो म भन्दिनँ, किनकि यो हाम्रो महान चाड अब चाहिँ दीपावली परेको कारणले गर्दाखेरि सबै आफ्नो चाहिँ भाइटिका मान्नै पर्ने, आफ्नो धर्मलाई जात धर्मलाई पनि अब हामीले लिएर संस्कारलाई पनि हामी मान्यता दिनै पर्छ। त्यस कारणले वर्षा दिनमा दिदीभाइ दाजुबहिनीको एउटा भेट्ने दिन भएको कारणले गर्दाखेरि सबै त्यहाँ व्यस्त भएको कारणले गर्दाखेरि के अरे त्यहाँ हामीसँग भेटघाट हुन सकेन। तर पनि यो नराम्रो चाहिँ म भन्दिनँ, यहाँहरूले समय साथ एकदम ठुलो हामीले सम्झेको छौँ र भोजपुर मेरो गृह जिल्ला भएको कारणले गर्दा पनि हिजो राम्रै भएको मलाई लाग्छ। र राम्रो भयो भएन भन्ने कुरो त आमा हजुरहरूले लाउनु भएको चाहिँ फुटेजहरू, हजुरहरूले लाउनु भएको चाहिँ सञ्जालमा त्यो कुराहरूले पनि तल रिजल्ट आइरहेको छ र त्यसमा खुसी छु।
हजुर, अब हामी ठ्याक्कै अहिले प्याउलेमा राति बस्यौँ होइन।
हजुर
अहिले चाहिँ ठ्याक्कै लेगो घाटको माथिल्लो भेगमा माङमाया खोलाको तिरमा छौँ होइन।
हजुर हजुर हजुर
अब फर्दर अगाडि कस्तो कार्यक्रमहरू के छ सेड्युल?
हजुर हाम्रो अब गएर धनकुटामा एउटा कार्यक्रम छ, जानकारी अनुसार एउटा कार्यक्रम छ।
ए
त्यस पछाडि हामी धरानमा फेरि यस्तै चटारो लागिरहेछ। धरानमा चाहिँ युकेबाट चाहिँ त्यहाँ केही हजुर दाता डक्टरहरू आउनु भएको छ अरे, उहाँलाई अहिले टाइम नदिई नहुने भयो।
दाताहरूको पहिरो लागिरहेको छ।
त्यस कारणले गर्दाखेरि हामी अलिक थोरै कार्यक्रम गर्छौँ कि भन्ने लागेको छ।
ए
त्यो उहाँबाट त्यो सुम्निमा पारुहाङको अलिक धेरै बजेट उहाँहरूले प्रतिबद्धता गरेको पनि होला या त्योभन्दा फाल्टो पनि होला, त्यो आइरहेको अवस्था खबर आइरहेछ।
ओहो, हजुर,
त्यस कारणले गर्दा हामी अलिक छिटो छिटो गरेर धरान झर्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल हस्, thank you so much.
हस्, धन्यवाद।
हस्, thank you so much. अहिले नगरका अध्यक्ष हाम्रो दिनेश सर हुनुहुन्थ्यो।